कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ समाजमा हामीले विभिन्न क्षेत्रका बारेमा स्वास्थ्य समस्याहरू उजागर गर्दै आएका छौँ। खास गरी हामीले यस्ता स्वास्थ्यका कार्यक्रम चलाउँदाखेरि सहर केन्द्रित भएर चलाउने गरेका छौँ। विभिन्न सञ्चार माध्यममा हेर्ने हो भने हाम्रा दुर्गम पहाडी भेगहरू, हिमाली क्षेत्रहरूका बारेमा खासै कुरा उठाएको पाइँदैन। त्यसकारण हामी आज हाम्रा नेपालका हिमाली जिल्लाहरूमा स्वास्थ्य उपचार कसरी भइरहेको छ त र त्यसमा पनि वैकल्पिक आयुर्वेद चिकित्सा पद्धति जस्तो जुन हाम्रो परम्परागत प्रणाली छ त्यसबाट कसरी त्यहाँका परम्परागत चिकित्सकहरूले कार्य गर्दै आउनुभएको छ त्यसका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट डाक्टर वंशदिप शर्मा खरेल। उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक हुनुहुन्छ र यसै गरी पुष्पराज लामा हुनुहुन्छ, उहाँ आम्ची हुनुहुन्छ। आम्ची भन्नाले सोवा रिक्पा चिकित्सक, जसले हिमाली भेगमा परम्परागत जडीबुटीको पहिचान गरी त्यहाँका जनताको उपचार गर्दै आउनुभएको छ। कार्यक्रममा यहाँहरू दुवैलाई स्वागत छ।
नमस्कार।
सुरुमा जसरी मैले हाम्रो दोस्रो गेस्टको नाम लिएँ, पुष्पराज लामा हुनुहुन्छ, आम्ची होइन, यो शब्द पनि अलिकति हाम्रो लागि अनौठो छ। त्यसै गरी सोवा रिक्पा चिकित्सक भनेर यहाँले लेखाउनु भएको छ। यस्ता खालका यो जुन वैकल्पिक चिकित्सा रहेको छ नि हिमाली भेगमा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यसलाई कसरी आइडेन्टिफाई गरेको छ?
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग नामैमा यो चाहिँ आयुर्वेद चिकित्साको सँगसँगै नेपालमा वैकल्पिक चिकित्साहरूमा जति पनि सेवा दिने, चाहे त्यो प्राकृतिक चिकित्सा होस्, चाहे होमियोप्याथी होस्, चाहे युनानी लगायत अनि यहाँ भएको परम्परागत रूपमा चलिरहेका सोवा रिग्पा लगायत अन्य पनि छ। र यसै गरी सोवा रिग्पा भन्ने एउटा परम्परागत रूपमा चिकित्सा पद्धतिको रूपमा रहिआएको एउटा पद्धति हो र यो पद्धतिलाई हिमाली भेगहरूमा चाहिँ बढी यसको प्र्याक्टिस गरिन्छ, गरेको पाइन्छ।
हजुर
यद्यपि अन्यत्र पनि गरेको हुन्छ, तर बढी चाहिँ त्यो क्षेत्रमा बढी गर्नेहरू पाउनुहुन्छ र त्यसै आधारमा त्यो क्षेत्रमा जुन सेवा दिइरहनु भएको छ र त्यसको खोजी अनुसन्धान अनि त्यसका बारेमा के कस्ता किसिमका उहाँहरूले सेवाहरूमा प्रवाह गरिरहनु भएको छ, त्यसको अभिलेखीकरण लगायत विभिन्न पक्षमा चाहिँ आयुर्वेद वैकल्पिक चिकित्सा विभागले आफ्नो कार्यहरू अगाडि बढाइरहेको छ।
हजुर, उहाँहरू जस्तो चिकित्सक आम्चीहरू चाहिँ कति हुनुहुन्छ नेपालमा?
एक्ज्याक्टली यति भनेर पुरै डाटा आइसकेको छैन, किनभने यो चाहिँ मलाई भन्दा अझ उहाँलाई बढी थाहा होला यसको बारेमा।
हजुर
हिमाली भेगको जति पनि हिमाली रेन्ज छ, हाम्रो पूर्वदेखि पश्चिमसम्मको जति रेन्जमा छ त्यो भूभागमा बढी हुन्छ र यसमा हामीले अहिले मोटामोटी करिब करिब 200-250 जति चाहिँ हामीले रेकर्डमा लिन सकेका छौँ। यद्यपि हामीले यो चाहिँ क्रम जारी नै छ र यसलाई पछि जब हामी अपडेट हुन्छौँ त्यसपछि चाहिँ यति रहेछ भनेर हामी फ्ल्यास गर्नेछौँ।
हजुर हजुर, जानकारी गराउने। म आम्चीतर्फ आउन चाहेँ। आम्चीज्यू, यहाँको सोवा रिक्पा चिकित्सक भनेर यहाँलाई चिनिँदो रहेछ होइन? यो आम्ची आफैमा चाहिँ के हो, यो कस्तो खालको प्रविधि अथवा प्रथा हो, यसलाई चाहिँ यहाँले कसबाट डेरिभ गर्नुभयो?
यो चाहिँ सोवा रिग्पा, यो चाहिँ परम्परागत चिकित्सा।
हजुर हजुर, यसको अलिकति अर्थ पनि हामीलाई खुलाइदिनु होला।
हजुर, यो चाहिँ विशेष गरेर हिमाली क्षेत्रमा भनौँ न, त्यसमा अभ्यास गरिने
हजुर हजुर हजुर
चिकित्सा पद्धति हो भने सोवा रिग्पा चिकित्सा पद्धतिलाई फलो गरेर जसले प्र्याक्टिस गर्छ उसलाई चाहिँ आम्ची अथवा चिकित्सक भनेर भन्छौँ।
हजुर हजुर, आम्ची ए चिकित्सक, ए चिकित्सक भनेको चाहिँ अब यहाँको भाषामा डक्टर साहब भन्नुभयो।
आम्ची भनेको डाक्टर साहब भने हो।
हजुर हजुर, यो जुन यहाँले भन्नुभयो नि त्यो यो सोवा रिक्पा भनेर, यो चाहिँ कुन भाषा हो? यो
यो चाहिँ हिमाली बोर्ड भाषा भन्छौँ।
हिमाली भोट भाषा। ए हजुर हजुर,
अनि सोवा भनेको चाहिँ नि हिलिङ, रिक्पा भनेको विद्या वा साइन्स भन्छ।
हिलिङ,
अनि science of healing, healing science, science of healing चाहिँ नि यो सोवा रिग्पा हो भनेर।
ए हजुर हजुर, healing science. हजुर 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 हजुर। अनि यो ज्ञान चाहिँ यहाँले जस्तो अब आफ्नो बाजे पुर्खाहरूबाट लिनुहुन्छ अथवा यसको त्यहाँ छुट्टै पढाइ हुन्छ?
यो चाहिँ बुद्ध उहाँले ध्यान साधना र खोज अनुसन्धानको माध्यमबाट मेडिसिन बुद्धको रूपमा उहाँले उपदेश दिनुभएको थियो, जुन चाहिँ नि ग्युसी भन्ने एउटा चिकित्सा ग्रन्थ छ, चारवटा चिकित्सा ग्रन्थ छ, त्यसमा आधारित भएर एउटा चाहिँ नि वंश परम्परागत रूपमा गुरु चेलाको परम्पराबाट पनि दीक्षित हुने, सिक्ने, सिकाइने एउटा प्रचलन छ भने अहिले चाहिँ 2016मा सोवा रिग्पा इन्टरनेसनल कलेज अनि लुम्बिनी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालनमा पनि छ।
हजुर, ए हजुर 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 हजुर। ओ हजुर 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 हजुर। ओहो हजुर। हजुर हजुर। ए
भनेको यो एकाडेमिक रूपमा पनि अध्ययन गर्न पाइयो र गुरु चेला परम्परागत रूपमा पनि यसको अध्ययन गर्न सकिन्छ।
सञ्चालन भइरहेछ। हजुर हजुर हजुर। जसरी यो विपश्यना ध्यान विधिहरू सिकाइन्छ गुरुचेला परम्परामा आधारित रहेर, यसै गरी सिकाइन्छ यो पनि?
यो विपश्यनाहरू पनि यो भित्र पनि छन्, त्यो चाहिँ नि अब थेराप्युटिक पार्टमा छ।
ए हजुर हजुर हजुर
यसमा मुख्य गरेर दुई भागमा, सुरुमा मिनावा नेपा नावा सोवा, एउटा चाहिँ नि हेल्थी कसरी बस्ने र अर्को पाटो अब बिरामी भइहाल्यो भने कसरी ट्रिटमेन्ट गर्ने।
हजुर हजुर। ए हजुर। कसरी ट्रिटमेन्ट गर्ने मुख्यतः?
ट्रिटमेन्टको पाटोमा चारवटा विशेष गरेर आहार एक नम्बरमै, दोस्रोमा जीवनशैली, यदि त्यसले पनि भएन भने चाहिँ नि अब मेडिसिन होइन ट्रिटमेन्ट, अनि त्यो सँगसँगै चाहिँ नि अब त्योभन्दा नि अझै बियोन्ड अझै क्रोनिक भयो अथवा आवश्यक रह्यो भने चाहिँ नि थेराप्युटिक, त्यसमा चाहिँ ध्यानहरू, यो चाहिँ नि तारसेक धुक्लुम झुक्पा भन्नेहरू छन् कि अब यो पञ्चामृतको स्नान गर्ने थेरापी, सर्जिकल माइनर सर्जरीहरू, यिनीहरू चाहिँ नि ध्यान साधना चाहिँ यसमा पर्छ भन्नाले यसरी कम्प्लिट छ।
हजुर। हजुर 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 हजुर। अँ हजुर। ए हजुर। ए हजुर हजुर। ए ए भनेपछि यो चाहिँ अब बुद्धहरू त थुप्रै हुनुहुन्थ्यो, यो चाहिँ गौतम बुद्धको यहाँले कुरा गर्नुभयो होला।
हजुर, त्यसपछि नै भएको हो।
ए गौतम बुद्धले चाहिँ यो
उहाँले छैटौँ सातौँतिर उपदेश दिनुभएपछि त्यसलाई नै सङ्ग्रहित गरेर आठौँ शताब्दीतिर यसको असाध्यै विकसित भयो।
हजुर भनेपछि निकै हजुर हजुर। ए हजुर हजुर। यहाँहरूले एउटा यो सोवा रिग्पा र जडीबुटी, सोवा रिग्पा एन्ड मेडिसिनल प्लान्ट्स भनेर आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट यो पुस्तक पनि निकाल्नु भएको रहेछ होइन?
हजुर
यो पुस्तक चाहिँ अब मलाई लाग्छ यहाँकै कोअर्डिनेसनमा पनि यो पुस्तक छाप्न सम्भव भयो होला। यसमा चाहिँ के रहेको छ यो जस्तो थुप्रै अब जडीबुटीहरूको पनि हामीले यहाँ चित्रहरू देख्न सक्छौँ।
हजुर
विभिन्न यो नेपालमा पाइने हिमाली भेगमा पाइने यो जडीबुटीहरूलाई यहाँ चित्रित गरिएको छ।
हजुर।
खास गरी अब छोटकरीमा हाम्रो दर्शकहरूलाई बताइदिनु, जसलाई यसमा रुचि रहेको छ उहाँहरूलाई जान्नको लागि के रहेको छ यो पुस्तकमा चाहिँ?
यो चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले प्रकाशन गरेको भनौँ न।
हजुर हजुर
यसको चाहिँ नि प्रवर्धनात्मक पक्षको लागि विभागले गर्ने कामभित्र पर्छ भनौँ न।
हजुर हजुर हजुर
यो भित्र चाहिँ सोवा रिग्पा भनेको के हो, अनि केही जडीबुटीहरूको उपयोगिता के छ, अनि योसँग सम्बन्धित नियम ऐन कानुनहरूले कतिको यसलाई चाहिँ नि सपोर्ट गरेको छ होइन, अनि गर्नुपर्ने चुनौतीहरू के छन्, के अरे चुनौतीलाई व्यवस्थापन कसरी गर्छ, गर्नुपर्ने कुराहरू के के छन् भनेर एउटा सानो ऐनाको रूपमा यसले काम गर्छ भन्ने मैले बुझेको छु।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर। ए हजुर। डाक्टर साहब, यो जसरी उहाँले भन्नुभयो होइन, यो चाहिँ गौतम बुद्धले परिमार्जन गर्नुभएको जुन यो जडीबुटीहरूको यो विधिलाई उहाँहरूले एडप्ट गर्नुभएको रहेछ होइन, यसमा चाहिँ गौतम बुद्धको जुन विधि उहाँहरूले अप्नाउनु भएको छ त्यो र हाम्रो नेपालको अन्य भेगमा अप्नाइने त्यो जडीबुटीहरूको परम्परागत विधि, त्यसमा के फरक छ कि उस्तै हो यो?
अब यो धेरै अनुसन्धान र फ्याक्टहरूले पनि के बताएको छ भने यो पूर्वीय दर्शनको आधारमै यी चिजहरू भएका हुन्।
हजुर
बुद्ध दर्शन पनि खोज्दै जाँदाखेरि पूर्वीय दर्शनमै केही न केही प्रभावित भएरै अगाडि बढेको भेटिन्छ।
हजुर
र अब बुद्धलाई त दशौँ अवतारको रूपमै स्वीकारेको छ हिन्दू धर्मले पनि।
हजुर।
अब त्यो अर्थमा र सँगसँगै अब यो ऐतिहासिक दस्तावेजहरू हेर्दाखेरि बौद्ध कालमा विभिन्न भिक्षुहरू अब हुन्थ्यो होइन। अब त्यो भिक्षुको चाहिँ समूह समूहमा रहने र उहाँहरू चाहिँ भिक्षाटन गर्ने अनि करिब करिब अब बस्ती मानव बस्तीभन्दा अलिक टाढा वन जङ्गलतिर गएर कतै गएर चाहिँ उहाँहरू बस्नुहुन्थ्यो। जस्तो ऋषिहरू बस्थे त्यसै गरी भिक्षुहरू बसेको पाइन्छ ऐतिहासिक रूपमा। अनि त्यो उहाँहरूको समूहमा जुन सम्प्रदायमा चाहिँ कुनै रोग लाग्यो कि आपत परिरह्यो भने अनि तिनै जडीबुटीहरू स्थानीय जडीबुटीहरूको प्रयोग गरिएको र अनि आयुर्वेदमा नलेज भएकाहरूले नै त्यहाँ गएर काम गरेको पाइन्छ यसको।
हजुर हजुर। ए हजुर
अनि जस्तो जीवकको कुराहरू आउँछ, अहिले उहाँले भन्नु होला त्यो कुराहरू हिस्टोरिकल कुरो होइन।
हजुर
जीवक भनेको चाहिँ आयुर्वेदमा एकदम राम्रो किसिमको फिजिसियन हुन्, जसरी हामी चरक सुश्रुतलाई मान्छौँ, जीवक पनि त्यत्तिकै पपुलर हुन्, जसको चाहिँ यो मलाई लाग्छ यो
हजुर।
गौतम बुद्धको ज्ञानलाई दिने क्रममा, ज्ञान प्रवाह गर्ने क्रममा बुद्धकै चेलाको रूपमा पनि उहाँ रहनुभएको थियो र उहाँले बुद्ध धर्म अवलम्बन गर्दाखेरि अनि आयुर्वेदलाई पनि सँगसँगै त्यहाँ चाहिँ स्वास्थ्यको सेवा दिनको लागि फिजिसियनको रूपमा त्यहाँ त्यो मण्डलीमा बसेर काम गरेको हिस्ट्री पाइन्छ।
हजुर।
र अनि त्यही अनुसार यो गएको हो। र अब विभिन्न ठाउँ विशेष भएपछि भाषा त्यो फरक हुन गयो, त्यो अर्को पाटो भयो।
हजुर हजुर।
तर यहाँ जति पनि उहाँ यहाँ हाम्रो करिब करिब 103वटा होइन सर, 103वटा जति चाहिँ जडीबुटीहरू कलेक्सन गरे।
हजुर
फेरि यो पर्फेक्ट छैन, पर्याप्त छैन। यो चाहिँ हाम्रो खोजी कार्य अझ छ। हामी चाहिँ जसोसँग भेट्दै जान्छौँ, सङ्कलन गर्दै जाने हो र यसमा थपिँदै जान्छ, यो चाहिँ रेकर्ड गर्दै जान्छौँ हामीले।
हजुर हजुर। ए, यसमा चाहिँ अलि महत्त्वपूर्ण मैले जडीबुटीहरू जस्तो अहिले चाहिँ यो डाले चुक भनेर लोकल नाम होइन, नेपाली नाम सिबक्थोन भनेर एकदमै वर्ल्ड वाइड पपुलर भएको छ।
हजुर। हजुर।
यो जडीबुटीको नाममा पनि नाम पनि यसमा रहेछ होइन। यस्तै गरेर अब यो यसमा यार्सा गुम्बा जस्तो महत्त्वपूर्ण जडीबुटी, पाँचौले होइन, यस्ता जडीबुटीको नि यहाँ नाम होला।
हजुर छ।
यहाँले जस्तो भन्नुभयो नि इन्टरनेसनल स्कुल पनि यसको यो लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत रहेर सञ्चालन भइरहेको छ भनेर भन्नुभयो होइन। यो जडीबुटी जुन मैले अहिले नाम लिएँ यिनीहरू चाहिँ अब वर्ल्ड वाइड एकदमै पपुलर होइन, हेल्थको लागि एकदमै बेनिफिसियल भनेर यो प्रचार प्रसार भइरहेको छ।
हजुर
यसमा चाहिँ अब आयुर्वेद चिकित्सकहरूका साथै अन्य चिकित्सकहरूले पनि यसलाई चाहिँ नाम लिने गर्नुहुन्छ हिजो आज होइन, हेल्थ बेनिफिटको लागि। यसमा चाहिँ अब यो नेपाललाई त अब यो हिमाली जडीबुटीको एउटा खानी जस्तै मानिन्छ होइन। अहिले चाहिँ अवस्था कस्तो रहेको छ नेपालमा? जस्तो धेरै जस्तो जडीबुटी चाहिँ अब भारततर्फ निकासी भइसक्यो, अन्य मुलुकमा निकासी भएर त्यहाँबाट औषधि बनेर फेरि हामीले किन्नुपर्ने अवस्था रहेको छ भनेर भनिन्छ। यहाँ एउटा अब आम्ची हुनुहुन्छ होइन, हिमाली जडीबुटीकै क्षेत्रमा काम गर्दै आउनुभएको छ। यहाँले ओभरअल हेर्दाखेरि के पाउनुहुन्छ अवस्था जडीबुटीहरूको, जुन बहुमूल्य जडीबुटीहरू छ ती आज पनि सुरक्षित छन् अथवा छैनन्?
हजुर, जडीबुटीहरू चाहिँ नि सोवा रिग्पामा प्रयोग हुने भनेको 3000देखि माथिको बेल्टमा जति हुन्छ भनौँ न, हाइल्यान्डमा हुने अनि यो अल्पाइन मेडिसिनहरू भनौँ न, त्यो चाहिँ डोमिनेन्टली भनौँ न धेरै मात्रामा युज गर्ने र उष्ण प्रदेशको पनि हुन्छ, नहुने होइन, तर कम्पेरिटिभली माथिल्लो बेल्टमा जति उम्रिन्छ, हुर्किन्छ, तिनीहरूको प्रयोग बेसी छ।
हजुर हजुर। हजुर।
अनि यसमा हजुरले कोट गर्नुभएको यार्चा गुन्बु होइन, अनि यो डालेचुक भन्नुभयो, अनि यिनीहरू चाहिँ सोवा रिग्पा मेडिसिनमा प्रयोग भइराखेको थियो।
हजुर। हजुर। ए हजुर।
यसले चाहिँ अब के भन्छ इम्युन बुस्टरको रूपमा
हजुर।
लगायत थुप्रै कम्पाउन्डिङमा यिनीहरूको डाइजेस्टिभ हेल्थको लागि अनि यो सर्कुलेसन यिनीहरूमा चाहिँ नि हामीले यो कम्पाउन्डिङ गर्थ्यौँ।
हजुर।
र यो चाहिँ नि त्यसमा धेरै एक्सप्लोर गर्न कति धेरै छन्, जस्तै यार्चा गुम्बु पछिल्लो पटक भनौँ न अलिकति विश्वव्यापी रूपमै त्यसको भ्यालु चाहिँ नि हाई भयो भने, त्यसै गरेर अहिले चुक भन्नुभयो, त्यसमा चाहिँ नि भुइँ चुक र डाले चुक भनेर हामीले दुई प्रकारको, एउटा अग्लो हुन्छ बिरुवा, एउटा भुइँ चुक भनेको भुइँ पोथ्रै भनौँ न, अलिक भुइँमै हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर, डालेचुक। हजुर।
यिनीहरूले चाहिँ नि अब तर्बु लोको ठगे भेकिन्चे भन्छ क्या, यसको नाम चाहिँ तर्बु भन्छ हामीले।
ए
त्यो चाहिँ यो क्रोनिक लङ डिजिजमा अनि क्रोनिक ब्लड डिजिजमा भनौँ न, अनि त्यसपछि यो कफ दोषहरू अनि इम्युनको लागि चाहिँ नि विशेष गरेर यसले चाहिँ आफ्नो काम गर्छ।
हजुर हजुर। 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 काम गर्छ। यिनीहरूको संरक्षण चाहिँ भइरहेको छ कि छैन?
यो पहिला चाहिँ नि प्राइसलेसै हो, भ्यालुलेसै भनौँ न। अब जब यो कुराहरू जस्तै आम्चीहरूको ज्ञानबाट ग्रन्थहरूबाट थाहा पाएपछि अब त्यो अलिकति मार्केटमा ल्याएपछि मान्छेले यो कति यो भ्यालुएबल रहेछ भन्ने थाहा भएर त्यसपछि फेरि ओभर हार्भेस्टिङ हुने कुरा होइन, त्यो त छँदैछ।
हजुर। हजुर। हजुर।
त्यो
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त यसको होइन व्यापक प्रचारै गर्नुभएको छ। उहाँहरूको पनि अब चिसो ठाउँ लद्दाखहरू जस्तो ठाउँमा त्यहाँको चाहिँ उहाँले प्रचार प्रसार, मैले बुझ्न खोजेको चाहिँ जसरी भारतमा यसको प्रचार प्रसार भएको छ होइन, मान्छेले यसको इम्पोर्टेन्स बुझ्दै गए, नेपालमा चाहिँ यसको संरक्षण होइन, सम्वर्धन अनि उत्पादन प्रचार प्रसार चाहिँ त्यो रूपमा हुन सकेको छ कि छैन?
लद्दाखमा हुन्छ, मनाली। हजुर, त्यस्तो त छैन।
भएको छैन।
अब संरक्षणमा अघि भने नि हामीले अलिकति कुनै पनि चिज हामीले अलिकति बजारमा यसको चाहिँ भ्यालु यस्तो छ भन्ने बित्तिकै हामी बेलुका गएर सुरु गरिहाल्छौँ त्यो हार्भेस्टिङ, अब भोलि पाक्नुपर्छ पर्दैन, कति बेला गर्ने, यो चिजहरू थाहा नपाएर चाहिँ नि यो यसको लोभ हुने खतरा होइन, यसको व्यवस्थापनमा पारिस्थितिक पद्धतिमा पनि यसले असर गर्न सकिने चाहिँ चुनौती छ।
हजुर। हजुर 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 रहेको छ। हजुर हजुर हजुर। डाक्टर साहब, अब यस्ता खालका जडीबुटीहरू होइन जुन चाहिँ एकदम अमूल्य छ, बहुमूल्य छ उहाँले भनिहाल्नुभयो, यसमा चाहिँ अब विभागले के पहल गर्दैछ त यस्ता सब जडीबुटीहरूको संरक्षणका लागि?
हामीले चाहिँ खास भन्यो भने नीतिगत रूपमै यसलाई चाहिँ नेसनल मेडिकल प्लान्ट बोर्ड भनेर धेरैचोटि हामीले यसको प्रस्ताव गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ के हुन्छ भने योसँग रहेका स्टेक होल्डरहरू जस्तो जडीबुटीको कुरा गर्दाखेरि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग हुनसक्छ, वन विभाग हुनसक्छ, वनस्पति विभाग अनि गृह मन्त्रालय अनि स्थानीय निकायहरू, योसँग जति पनि सरोकार राख्ने, अब राजस्वमा काम गर्ने राजस्व विभाग, किनभने यसको चाहिँ हाम्रो कतिपय विदाउट कुनै पनि भ्यालु एड नभइकन पनि जडीबुटीहरू बाहिरिएको फ्याक्टहरू आइरहेको छ बाहिर भने कमसेकम मिनिमम प्रिलिमिनरी प्रोसेसिङ मात्र गरिदियो भने पनि स्थानीय जनताहरूलाई पनि त्यो आय स्रोत उकास्ने एउटा माध्यम हुनसक्छ र केही न केही भ्यालु एड भएर बजारमा जान्छ।
जोडिएका सरकारलाई। हजुर। हजुर।
र अरू कुरो कति प्रोसेसिङ भएर प्रोसेसिङ भइसकेपछि त्यसको एउटा रेकर्ड हुन्छ, कति जडीबुटीहरू चाहिँ कलेक्सन भयो, कुन सिजनमा भयो।
हजुर।
उहाँले अलिअलि कुरो कोट्याउनु भएको थियो, राइट सिजनमा राइट टाइममै कलेक्सन भएको राम्रो हुन्छ।
हजुर। हजुर हजुर।
यसको प्रत्येक ऋतुअनुसार चाहिँ कुन ऋतुमा फल लाग्छ, कुन ऋतुमा जराहरू अलिकति बढ्छन्, कुन ऋतुमा पात लाग्छ, यसको चाहिँ कुनै पनि प्लान्टको आफ्नै उसको क्यारेक्टर हुन्छ। हो त्यो अनुसार चाहिँ कलेक्सन गर्ने पनि समयहरू फिक्स छ, जुन कुरो चाहिँ हाम्रो साइन्सले बताएकै पनि छ। र त्यो अनुसार चाहिँ हामीले कलेक्सन गरेर अनि त्यसलाई प्रयोगको लागि लियौँ भने चाहे त्यो डोमेस्टिक होस् वा इन्टरनेसनल मार्केटमा जाँदाखेरि पनि त्यसरी गयौँ भने त्यो राम्रो हुन्छ।
हजुर। हजुर। सबभन्दा पहिला त यो स्टेक होल्डर्सहरूलाई एक ठाउँमा ल्याएर एउटा निकाय बनाउनु पर्ने आवश्यकता रहेछ होइन?
स्टेक होल्डर्सहरूलाई एक ठाउँ राखेर National medical plant board यो चाहिँ हुनैपर्छ र यो बारम्बार यो कुरोहरू चाहिँ विभिन्न ठाउँबाट उठाइरहेछ र यो मलाई लाग्छ सरकारले यसलाई रेस्पोन्स गर्ने क्रममा होला अथवा गर्नुपर्छ होइन, यो एउटा आवश्यक छ।
plant board त्यो चाहिँ भएको छैन अहिले कुरा। हजुर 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 हजुर
र सँगसँगै अर्को चाहिँ अब लोपोन्मुख हुने खालका जडीबुटीहरूमा स्थानीय रूपवासीहरूलाई अवेरनेस कार्यक्रम पनि चलाउनु पर्छ। त्यही भएर हामीले अहिले भर्खरै एउटा लुम्बिनी प्रदेश, लुम्बिनी भन्ना सरी कर्णाली प्रदेशले एउटा कार्यक्रम गरेको थियो मुगुमा।
हजुर
कर्णाली प्रदेशको त्यहाँको सामाजिक मन्त्रालयले चाहिँ गरेको थियो।
हजुर
त्यो कार्यक्रममा चाहिँ स्थानीय उहाँहरूले जुन भन्नुभएको आम्चीहरू, यो सोवारिपामा रहने आम्चीहरूको समूहलाई राखेर अनि कुन कुन कस्ता कस्ता जडीबुटीहरू तपाईँहरूले पाउनुहुन्छ, यहाँ के के छ, कसरी प्रयोग गर्नुहुन्छ, कलेक्सन कुन कुन टाइममा गर्नुहुन्छ र तपाईँहरूको विशेष गरेर कुन रोगमा चाहिँ बढी प्रभावकारिता छ औषधिको प्रयोगबाट, यी कुराहरू चाहिँ प्रिलिमिनरी डाटाहरू पनि कलेक्सन गरेको थियो।
हजुर ए हजुर हजुर
त्यसमा हामी दुईजना पनि सहभागी भएका थियौँ।
सहभागी हुनुहुन्थ्यो।
त्यसमा प्रदेश सरकारलाई धन्यवाद पनि भन्नुपर्छ र एउटा राम्रो कार्यक्रम भएको थियो त्यहाँ।
हजुर हजुर। आशा गरौँ भविष्यमा अब फेरि पनि यस्ता कार्यक्रम भइसकेपछि अब स्थानीयलाई पनि यो कुराको धेरैभन्दा धेरै ज्ञान होस् होइन, किनभने स्थानीयले नै हो यो जडीबुटीहरू जोगाउने।
हजुर हजुर।
यो यहाँ कतिवटा मैले वनस्पति यसो हेर्दाखेरि चाहिँ यो बुकी फुलहरू छ नि, त्यो टाइपको जडीबुटी पनि हो कि जस्तो लाग्यो। त्यसमा पनि यहाँहरूले अध्ययन गर्नुभएको छ?
हजुर, यसमा चाहिँ सोवारिक्पामा हजुरको सातेङ मेनमिङ चिङ योमा इन्स भन्छ क्या, यो जमिनमाथि भएको अवयव जति छन् त्यो सबै मेडिसिनल भ्यालु छ।
हजुर हजुर हजुर
त्यो पत्थरको पनि छ, माटो सबैको छ, खनिज, तर त्यसमा भएको टक्सिक पार्टहरूलाई कसरी डिटक्सिफाई गरेर मेडिसिनल भ्यालुमा हामी त्यसलाई रूपान्तरण गर्न सक्छौँ, त्यो ज्ञान चाहिँ आवश्यक छ भन्ने।
सबैको छ। ए हजुर हजुर आवश्यक छ।
त्यही भएर यो
लोकल मान्छेहरूलाई पनि ज्ञान दिने भनेर उहाँले भन्नुभयो भने मुगुमा त्यस्तो कार्यक्रम भएको छ। लोकल मान्छेहरू चाहिँ कतिको अवेर हुनुहुन्छ? उहाँहरूलाई सबै जडीबुटीको ज्ञान त पक्कै पनि छैन होला होइन? यहाँहरू गएर मुगुमा जुन एउटा कार्यक्रममा सहभागी हुनुभयो त्यसमा चाहिँ लोकलको कस्तो रह्यो, सहभागिता कस्तो रह्यो, उहाँहरूलाई कस्तो खालको ज्ञानहरू यहाँले बाँड्न सक्नुभयो?
हजुर एकदमै त्यो के भन्छ हामीले ज्ञान बाँड्नुपर्ने देखिया थियो। किनभने चाहिँ यो अघि पनि हामीले के कुरा गऱ्यौँ कि यसको 7वटा चाहिँ नि महत्त्वपूर्ण अङ्गहरू छन् कि अब जडीबुटी कलेक्सनमा कुन उपयुक्त ठाउँ हो त्यसमै ऊ हुर्किनु पर्यो, त्यसले मेडिसिनल भ्यालु एउटा बोक्छ।
हजुर हजुर हजुर
जस्तै हिमालमा हुने चिज हामीले तराईमा लगेर रोप्यौँ भने त्यसले त्यसको मेडिसिनल भ्यालु पनि बोक्न सक्दैन होइन, त्यो अलिकति लेस इफेक्टिभ हुन्छ।
हो हो त्यो हो जुन त्यो हजुर हजुर
त्यसै गरी समय उपयुक्त सिजनमा जस्तै फलहरू हो भने एकदमै पाकेपछि मात्रै टिप्नु पर्यो, फुल हो भने फुल्ने बेला।
उपयुक्त सिजन, उपयुक्त ठाउँ। हजुर। ठ्याक्क त्यतिखेर टिप्नु पर्यो। हो, यसमा मैले सोध्न लागेको थिएँ हजुरलाई होइन, जस्तो यो यार्चा गुम्बाको अघि कुरा उठाएको थियो नि त, यार्चा गुम्बा चाहिँ अब हाम्रो हिमाली भेगमा पाइने जडीबुटी हो।
हजुर
त्यो सिजनमा चाहिँ मान्छेले आफ्नो ज्यानै जोखिममा राखेर होइन त्यो यार्चा गुम्बा टिप्नलाई थुप्रै हाम्रो नेपाली दाजुभाइ दिदीहरू त्यता लाग्नुहुन्छ।
हजुर।
उहाँहरूले कतिले त ज्यान पनि गुमाउनुहुन्छ होइन, कति अब हिमपात भएर त्यो दुर्घटना पनि हुने गर्दछ। त्यो सिजनमा टिप्नुपर्ने, त्यही ठाउँमा टिप्नुपर्ने, त्यही ठाउँमा उम्रेको हुनुपर्ने भएर यसको मेडिसिनल भ्यालु हाई भएको। तर मैले एउटा फेरि पनि भारतकै उदाहरण दिएँ होइन, त्यहाँ चाहिँ कस्तो भएको रहेछ भने एउटा ल्याब जस्तो बनाएर त्यसलाई चाहिँ त्यो टेम्परेचर मेन्टेन गरेर यार्चा गुम्बा उत्पादन हुँदो रहेछ। यस्ता खालका यार्चा गुम्बाले चाहिँ जुन हाम्रो हिमालमा उम्रिने यार्चा गुम्बा त्यतिकै यसले दिन्छ बेनिफिट?
त्यो जति हामी आर्टिफिसियल तरिकाले कन्ट्रोल वातावरणमा हामी हुर्काउँछौँ,
हजुर
जति त्यो आफैमा स्ट्रगल गरेर उम्रेको हुन्छ नि, त्यो के भन्छ पठारमा त्यो
हजुर हजुर हजुर
नेचुरल।
चिसो हावासँग ठोकिएर उसले सबै चाहिँ नि बियर गरेर भनौँ न, सहेर आफू हुर्किनु छ।
ठोकेर त्यो कुरा त बियर गरेर सहेर हो हो
त्यसमा मेडिसिनल भ्यालु आफैले
नेचुरल भ्यालु सबै आउने भयो त्यसमा।
आफैले अब्जर्भ गर्नु, आफू त्यो पूर्ण तयारी भएर जुन दिनुपर्छ त्यो कन्ट्रोल वातावरणमा, सहज वातावरणमा सायद नहोला, त्यसमा अनुसन्धान बाँकी छ।
भने हजुर नहोला, केही न केही होला तर त्यति। हजुर। अनि यहाँहरू अब एज अ एमसी यहाँहरूले चाहिँ के के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई सुनाइदिनुहोस् न। जस्तो कसरी उपचार पद्धति के रहेको छ हिमालमा होइन, अब त्यस्तो विकट ठाउँ काठमाडौँमै त अब राम्रो गतिलो हस्पिटल होइन भन्ने बित्तिकै अब अहिले यहाँहरूलाई थाहा छँदैछ चिकित्सक र बिरामीको यो घम्साघम्सी होइन, यस्तो कन्डिसनमा चाहिँ हिमाली क्षेत्रमा यहाँहरूले कसरी उपचार दिइराख्नु भएको छ, कसरी चाहिँ जस्तो एलोप्याथीलाई यहाँहरूले पनि साथ लिएर जानुहुन्छ अथवा आफ्नै परम्परागत पद्धतिमा यहाँहरूले उपचार गर्नु, कसरी चाहिँ यहाँहरूले गरिराख्नु भएको छ उपचार?
हजुर हजुर हजुर। परम्परागत रूपमा सोवारिक्पामा त्यहाँको चिकित्सकले भनौँ न, आम्चीहरूले चाहिँ नि आफ्नो एउटा वंश परम्परागत रूपमा अब बुवाले छोरालाई छोरीलाई आफ्नो नलेज,
त्यो चाहिँ प्रत्येक परिवारमा हुन्छ कि विशेष कुनै कुनै परिवारमा मात्र वंश?
त्यो एउटा वंश परम्परा हुन्छ क्या, अथवा उहाँसँग चेला के अरे गुरु चेलाको मार्फत गएर सिक्यो भने तपाईँसँग त्यो परिवारको सबै सदस्यहरू मिलेर अब त्यो औषधि कम्पाउन्डिङमा अनि यो रोग पहिचानदेखि लिएर सम्पूर्ण ट्रिटमेन्ट प्रोसिजरमा त्यो पुरै परिवार संलग्न हुन्छ।
हजुर हजुर हजुर। जुन परिवारले सिक्यो उसँग मात्रै त्यो ज्ञान रहन्छ। ए उहाँहरू चाहिँ मिल्नुहुन्छ। हजुर हजुर हजुर, सबैजना संलग्न हुनुहुन्छ।
र
भनेपछि आज पनि उहाँहरू यसैमा डिपेन्डेन्ट हुनुहुन्छ कि अब जस्तो अरू हेल्थ पोस्टहरू एलोप्याथीतिर पनि लाग्नुहुन्छ कि यहाँहरूकोमै आउनुहुन्छ?
हजुर, यो चाहिँ त्यहाँ हिमाली क्षेत्रमा चाहिँ नि मेन स्ट्रिम मेडिसिनकै रूपमा छ भनौँ न।
हजुर
अर्को आए पनि खासै उहाँहरू त्यसमा विश्वास गर्नुहुन्न कि।
हजुर हजुर।
अनि त्यसमा चाहिँ अब एउटा फ्यामिली पुरै सबै होल प्रोसिजरमा आफ्नो इन्भल्भमेन्ट भएपछि तपाईँको त्यसमा खेतीपाती आदि इत्यादि गर्ने चाहिँ नि हुँदैन।
ए आम्ची परिवार। हजुर।
त्यो चाहिँ पुरै गाउँले मिलेर उहाँहरूको खेतीपाती गरिदिने, अन्न अनाजहरू फेरि हार्भेस्टिङ गरेर कलेक्सन गरिदिने, यो प्र्याक्टिस
ए ए हजुर। ए ताकि उहाँहरूलाई चाहिँ यो उपचार पद्धतिमा टाइम दिन सकोस् भनेर।
टाइम दिन सकोस् र भनेको बेला कल गर्ने बित्तिकै उहाँहरू घरमा पुगेर डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गर्ने, अनि केही छ भने पनि उपहारको रूपमा दिने, नत्र खास त्यस्तो सर्भिस भन्ने पनि छैन होइन।
हजुर। उहाँहरू उपलब्ध हुनुहोस्। ए भनेपछि राम्रो सिस्टम रहेछ। लगिदिने। हजुर हजुर। ए अनि शुल्क पनि लिनुहुन्न?
अनि शुल्क लिनुहुन्न, त्यस्तो तोकिएको पनि हुँदैन। उहाँलाई बोलाउनु छ, उहाँले केही चाहियो भने केही दिन सक्यो भने गिफ्टको रूपमा, नभए धन्यवाद होइन।
ए आफ्नो खुसीले। हजुर। ए ए हजुर हजुर।
उहाँ त्यसरी सदियौँदेखि अहिले त्यसरी चाहिँ नि अभ्यासमा छ।
भनेपछि ए चलिआएको छ। भनेपछि टाउको दुखे पनि, दाँत दुखे पनि, जे दुखे पनि आम्चीकोमा पुगिहाल्नुहुन्छ।
प्राइमरीली त्यहीँ जानुहुन्छ।
ए
अनि त्यसरी चाहिँ नि अहिलेसम्म भनौँ न उहाँले
हजुर। कति कति जति हुनुहुन्छ यस्तो आम्चीहरू?
अहिले हिमाली बेल्टमा त अब हामीभन्दा अघिल्लो पुस्ताको धेरै हुनुहुन्छ, पछिल्लो पुस्ताहरू भनेको यसरी मात्रै नधान्ने भयो क्या अहिले चाहिँ होइन।
हजुर हजुर। हो हो
यो ग्लोबलाइजेसनले पनि होला, अरू सबै थोकले।
यो असम्भव भएन।
अनि त्यो चिजहरू यहाँ हिमालको मान्छे सहरहरूमा बसाइ आफ्नो अवसरको खोजीमा जहाँ जहाँ पुगेको छ, त्यो यो चिकित्सा पनि त्यहीँ त्यहीँसम्म पुगेको छ क्या।
हजुर हजुर। यहाँ आफै पनि काठमाडौँमै बस्नुहुन्छ क्यारे?
हजुर
के गर्नुहुन्छ अहिले काठमाडौँ?
यहाँ म एउटा वकालत यो के भन्छ यो सँगै प्रवर्धनको कार्यक्रमहरू अनि केही जडीबुटीको अनुसन्धान र क्लिनिकहरूमा कहिलेकाहीँ त्यो कन्सल्ट्यान्टको रूपमा पनि।
जडीबुटी। हजुर। हजुर।
अब डाक्टर साहब यस्तो अब यो अमूल्य प्रथा होइन, यो अब प्रविधि नै अब अमूल्य रह्यो, त्यसमाथि पनि अब जडीबुटी भनेको त आफैमा अमूल्य प्रविधि भन्नु उब्जाउ रह्यो यो। यसलाई चाहिँ अब कन्जर्भेसन गर्नको लागि यहाँले अघि एउटा त्यो काउन्सिलको जरुरत छ भनेर भन्नुभयो होइन। अरू जस्तो उहाँहरू जस्तो आम्चीहरूलाई जोगाइराख्न, किनभने उहाँहरू त अब बिस्तारै पलायन हुँदै हुनुहुन्छ, उहाँ आफै काठमाडौँ हुनुहुन्छ, अरू पुस्ता पनि बिस्तारै अब सहरतर्फ अथवा विदेशतर्फ जाँदै हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ जस्तो लाग्छ?
अब यो विधि पद्धति चाहिँ गुरु शिष्य परम्परागत रूपमा आएको छ अहिलेसम्म, र काहीँ काहीँ इन्स्टिट्युसनलाइजेसन गर्ने पनि प्रयत्न चाहिँ भइरहेको छ।
हजुर।
यद्यपि यसलाई जसरी हुनुपर्ने हो त्यति मात्रामा भइ नसकेको अवस्था छ। वैकल्पिक चिकित्साहरू आफैमा पनि अलि मेन स्ट्रिमभन्दा अलि पृथक, त्यसमा पनि त्यही चिकित्सामा पनि अझ यो चाहिँ अलि अलि अझ तलको रूपमा यसको विकास हुन गएको छ। र यसलाई अब हामीले पहिला त यसका जुन टेक्स्टहरू पाएसम्म तिनीहरूलाई चाहिँ हामीले कलेक्सन गर्नुपऱ्यो, त्यसको रिसर्चहरू सम्वर्धन संरक्षण गर्दै जानुपऱ्यो। अनि त्यसमा लाग्नुभएका जो जो अनुयायीहरू हुनुहुन्छ उहाँहरूलाई एक्सपोज गर्ने स्थानहरू दिनुपऱ्यो। स्थानीय रूपमा हामीले मुगु जाँदाखेरि त्यो कुरो पनि राखेका थियौँ, उहाँहरूलाई एउटा कुनै सेवा केन्द्रको रूपमा डेभलप गर्नुहोस् होइन, यसलाई अलिकति विधिवत रूपमा व्यवहारिक रूपमा चाहिँ यसलाई अगाडि बढाउँ।
हजुर।
किनभने त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूको लामा गुरुहरू हुनुहुन्छ, उहाँहरूले जान्नुभएको हुन्छ, अनि उहाँहरू त अब जहाँसुकै आफ्नो समुदायमा त जहाँसुकै पुग्नुहुन्छ, अनि त्यही अनुसार औषधि उपचार पनि गर्ने, अनि थाइतो पनि नहुने, उहाँहरूको झोलामा जति जडीबुटी जे छ त्यहीबाट चल्छ भनेपछि त संस्थागत रूपमा त्यो सेवाको प्रवाह भएन नि त।
हजुर। हजुर, हजुर।
भनेपछि एउटा संस्थागत रूपमा सेवा प्रवाह गरेर त्यो स्थानीय रूपमै त्यसलाई अलिकति राम्रोसँग संरक्षण सम्वर्धन गर्न सकियो भने र त्यो पद्धतिको प्रभावकारिता भेटिँदै गयो भने भोलि अन्य समुदाय अन्य क्षेत्रमा पनि त्यसलाई विस्तार गर्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि लान सकिन्छ।
हजुर। अन्य क्षेत्रमा मात्र नभई यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै जाने प्रयासमा रहेको हामीले बुझ्यौँ। यहाँले भन्नुभयो यो सेवारिक्पा भनेर जुन इन्टरनेसनल स्कुल नै एस्टाब्लिस भइसकेको छ नेपालमा भनेर, त्यो स्कुलले चाहिँ इन्टरनेसनल युनिभर्सिटी हो कि स्कुल यहाँले भन्नुभयो होइन, जो त्यो अन्तर्राष्ट्रिय विद्यालयले चाहिँ कस्तो खालको काम गरिरहेको छ अहिले?
हजुर, यसमा चाहिँ स्नातक तहको bachelor in Sowa Rigpa medicine and surgery भन्ने।
अन्य देशका विद्यार्थी पनि हुनुहुन्छ?
हजुर,
जस्तै कुन कुन देश?
जस्तै फिनल्यान्ड, भुटान, चाइना, इन्डिया, युरोपहरूबाट
हजुर हजुर। उहाँहरू चाहिँ हाम्रो हिमाली क्षेत्रको जडीबुटी र यो उपचार पद्धति सिक्न आउनुहुन्छ यहाँ, के अध्ययनमा?
यसमा कोर्स अफ स्टडी नै गर्न आउनुभएको छ।
हजुर हजुर।
र यो चाहिँ नि नेपालमा सोवा रिग्पाको रूपमा यसले चिन्छ भनेपछि इन्डियामा पनि सोवा रिग्पा आयुषभित्र यस भनेको एउटा सोवा रिग्पा पनि हो।
हजुर हजुर, त्यहाँ मन्त्रालय नै खडा भएको छ।
त्यसै गरी हजुर मङ्गोलियामा पनि यो मेन स्ट्रिम मेडिसिनको रूपमा छ, मङ्गोलियन मेडिसिन भनेर यसलाई त्यहाँ प्रयोग भएछ होइन।
हजुर हजुर, भइरहेछ। हजुर। ए ए ए
त्यसपछि भुटानमा बुद्धिस्ट मेडिसिन, त्यसपछि चाइनामा टिबेटन मेडिसिनको रूपमा।
हजुर हजुर
यसरी अहिले त युरोप र अमेरिकामा पनि यो म्यासाचुसेटमा एउटा त्यहाँ पनि संस्थाहरूदेखि युरोपभरिदेखि अरूमा धेरै डेभलप भइसक्यो भनौँ न।
हजुर
अब जुन यहाँ जहाँ प्रवर्धन भयो त्यसमा चाहिँ यसलाई राज्यले भनौँ न अलिकति सपोर्टिभ भएर अगाडि बढ्यो।
हजुर हजुर। यसको लागि त हजुर हजुर हजुर। यहाँ अहिले राज्यकै सरकारको टेलिभिजनमा बोलिराख्नु भएको छ होइन, अब आशा गरौँ सरकारको कानमा पनि पुग्छ होला, सर्वसाधारण सबैको कानमा पनि यो पुग्छ होला। के गर्नु पर्यो त अब विश्वका अरू देशले यति धेरै प्रगति गरिसके होइन, नेपालमा भर्खर एउटा अन्तर्राष्ट्रिय विद्यालय यसका बारेमा इस्टाब्लिस भएको छ, अब थप कदम कस्तो हुनुपर्छ, सरकारले के गरिदियोस् भन्ने यहाँलाई लाग्छ?
सरकारले चाहिँ नि सरकारी स्तरमा चिकित्सकहरूलाई फेसिलिटेट गरिदिने भनौँ न, अब अस्पताल अथवा सेवा केन्द्रहरू यसको सरकारी स्तरमा अथवा चाहिँ नि इन्कर्पोरेटेड गरेर नेसनल के भन्छ यो स्वास्थ्य सेवामा जोडिएर एउटा गर्न सक्यो भने त्यसमा आवश्यक दरबन्दीहरू क्रिएट गरेर होइन, सङ्घ, प्रदेश र स्थानीय तहसम्मै जहाँ सम्भावना छ, जहाँ चाहिँ यसको प्रभावकारिता छ, उपलब्धता त्यो जडीबुटी आदि स्रोत साधनको उपलब्धतालाई पनि हेरेर त्यसरी जोड्यो भने सायदै हामी नेपालीले एउटा स्वास्थ्य लाभ गर्ने कुरा त छँदैछ र अन्तर्राष्ट्रिय बाट पनि यो स्वास्थ्य पर्यटनलाई यसले एकदम यो सेवा दिन सक्छ भन्ने मलाई लाग्दछ।
हजुर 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 हजुर। पक्कै पनि। हजुर हजुर। अहिले त स्वास्थ्य पर्यटनको पनि धेरै प्रचार प्रसार भइरहेको छ होइन, यो अझै उँभो लाग्दैछ।
हजुर।
डाक्टर साहब, अब कतिवटा जिल्लामा चाहिँ यो उहाँको जस्तो यो कन्स्टिट्युसनहरू भन्नाले सरी सेवारिक्पा र जडीबुटीको जुन यो हिमाली भेगहरूमा स्वास्थ्य केन्द्रहरू छन् नि, त्यो कुन कुन जिल्लामा छन्, अब कुन जिल्लामा चाहिँ अझै प्रवर्धन गर्दैछ विभागले?
हिमाली रेन्जमा जोडिएका जिल्लाहरू सबै यसको खोजीमा कुनै न कुनै तवरबाट लागिरहेका छन्, जो चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र को नाममा पनि छ र अर्को आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भनेर प्रदेश सरकारले हेर्ने त्यो संस्थाहरू छन्।
हजुर।
तिनीहरू मार्फत हामीले यो सोवा रिग्पा लगायत परम्परागत चिकित्सामा संलग्न रहेका जति पनि पद्धतिहरूको खोज गर्ने, तिनीहरूको चाहिँ रेकर्डहरू लिने र उहाँहरूको दस्तावेजहरूलाई चाहिँ पाएसम्म त्यसलाई संरक्षण सम्वर्धन गर्ने प्रयासरत भइरहेकै छ। र यो मुख्य गरेर मनाङ, मुस्ताङ र मुगु त्यो वरपरको भेगकोलाई चाहिँ अहिले हामीले मेन त्यहाँ बढी तिनीहरू चाहिँ त्यही मुगु र मनाङकोमा गर्दाखेरि त्यही बिचमै हामीले तिनीहरूलाई लिएर गर्छौँ र त्यो तिनीहरूलाई चाहिँ हामीले विशेष फोकल प्लेसको रूपमा लिएका छौँ र यसरी चाहिँ हामीले कार्यक्रमहरू बेला बेलामा गर्दै आएका छौँ।
हुम्ला, जुम्ला, डोल्पातिर? हजुर। ए हजुर हजुर।
अब यसमा उहाँले भने जस्तो एउटा कुरो चाहिँ के छ भने त्यो यो विधामा लागेकाहरूलाई लिएर गर्ने अहिलेसम्म हामीले इन्स्टिट्युसनल रूपमा संस्थागत रूपमा गर्न नसकेको र अब फेरि उसमा चाहिँ परेको छ, फेरि उहाँहरूको त्यो दरबन्दीहरू राख्ने वैकल्पिक चिकित्सा अन्तर्गत उहाँहरूलाई पनि प्रमोट गर्ने कुरो चाहिँ फेरि सरकारले त्यो आफ्नो उसमा चाहिँ अगाडि बढाइ नै रहेको छ। त्यो अनुसार केही कार्यहरू पनि अगाडि बढेको छ।
हस् डाक्टर साहब, आशा गरौँ आगामी दिनमा उहाँहरूको यो जुन संस्थागत गर्ने धोको छ यो उहाँहरूको लागि मात्र नभएर सम्पूर्ण नेपाली र अन्तर्राष्ट्रिय रूपमै पनि यसले अब एक दिन चाहिँ यसले गति पक्रनेछ भन्ने हामी आशा गर्न सक्छौँ। अहिलेको लागि बिस्तारै यो काम भइरहेको रहेछ। यसका बारेमा हामीले नेपाल सरकार, नेपाली जनतालाई हामीले यो कार्यक्रम मार्फत अवगत गरायौँ। दर्शकवृन्द, आज पनि हिमाली जिल्लाहरूमा सोवा रिग्पा र जडीबुटीको यो जुन इम्पोर्टेन्स रहेको छ, कसरी त्यहाँ उपचार पद्धति चल्दै आएको छ, आम्चीहरूले कसरी काम गरिराख्नु भएको छ, आज पनि नेपाली हिमाली भेगका जनताहरू कसरी आम्चीमा निर्भर हुनुभएको छ आफ्नो स्वास्थ्य उपचारका लागि भनेर हामीले यहाँलाई जानकारी गरायौँ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो डाक्टर वंशदिप शर्मा खरेल, उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट, त्यसै गरी पुष्पराज लामा आम्ची हुनुहुन्थ्यो। हवस् त, आगामी हप्ता।